नेपाल प्राकृतिक सौन्दर्यले मात्र भरिपूर्ण छ भन्दा न्यायोचित नहुन सक्छ। त्यसैले नेपाल कला, सभ्यता र संस्कृतिको पनि अनुपम स्थल हो। मेरो विचारमा भव्यता भनेको नेपालका वास्तुकलाको वर्णन गर्ने अर्को शब्द हो, किनभने प्राचीन देवभूमि तथा तपोभूमिको रूपमा परिचित नेपालमा निर्मित विभिन्न कलाकृतिको सम्मिश्रणमा बनेका शुद्ध नेपाली वास्तुकला वास्तवमा विश्वभर घुम्ने पर्यटकका लागि आश्चर्यका स्रोत र ज्ञानका स्रोतहरू हुन्। कलाकृतिको वैभवले भरिपूर्ण यी वास्तुकलाहरू आज पनि उत्तिकै चमक पस्किरहेका छन् भने यो जीवन्त कलाका लागि हामीले नेवार शिल्पकार तथा वास्तुकारहरूलाई सम्झनै पर्छ। नेपालका वास्तुकलाले विशेष गरी हिन्दू र बौद्ध धर्मलाई मात्र उजागर गरेका छैनन्, प्राचीन विरोधाभासलाई पनि उत्तिकै सम्मान गरेको पाइन्छ। 2072 को विनाशकारी भूकम्पपछि पनि यही प्राचीन धरोहरहरू बलियो रूपमा प्रस्तुत हुनुले पनि नेपालको शिल्पी कला उत्कृष्ट, परिष्कृत र गुणस्तरीय छन् भन्ने कुराको वर्तमान प्रमाण दिन्छ। नेपाली कला वास्तुकलासँगै नेपालका प्रख्यात मठ मन्दिरहरूको जानकारी समेटिएको यो भिडियो सामग्रीहरू तपाईहरूका लागि प्रस्तुत छ। हजुरहरूले अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने आशाका साथ म भिडियोलाई अगाडि बढाउन चाहन्छु। आउनुहोस्, आज हामी नेपालका प्राचीन वास्तुकलाका आधारमा निर्माण भएका विभिन्न मठ मन्दिरहरूको चर्चा गरौँ। आखिर प्राचीन शिल्पकारहरूमा के जादु थियो त्यस्तो, जसले नेपालका लागि आकर्षक र उत्कृष्ट कला छोडेर गए त? कतिपय नेपाली वास्तुकला र संस्कृति विश्व सम्पदा सूचीमा सूचीकृत हुनुले पनि हामीलाई नेपाली शिल्पीप्रति गौरव हुने गरेको छ। नमस्कार, म अमृत खड्का हजुरहरूलाई अमर अमृत युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आउनुहोस्, अब नेपाली वास्तुकलाको चर्चा गरौँ। सबैभन्दा पहिला नेपालका ख्यातिप्राप्त वास्तुकला शैलीहरू विशेष गरी चारवटा रहेका छन् भन्ने कुराको जानकारी। नम्बर 1 प्यागोडा शैली, नम्बर 2 स्तूपा शैली र नम्बर 3 शिखर शैली र नम्बर 4 मुगल शैली। आउनुहोस्, नेपालका केही ख्यातिप्राप्त वास्तुकलाहरूको चर्चा गरौँ। नम्बर 1 प्यागोडा शैली। नेपालमै विकास भएको पुरातन शैली मध्येको एक प्यागोडा शैली नेपाली शिल्पकार र कारिगरहरू मार्फत नेपालबाट तिब्बत तथा चीन हुँदै विश्वका अन्य भागहरूमा फैलिएको थियो। प्यागोडा वास्तुकला पुरातन नेपाली तीर्थस्थल, मठ मन्दिर तथा दरबारहरूको संरचनामा देख्न सकिन्छ। प्यागोडा शैलीमा विशेष गरी तलदेखि माथिसम्म प्रत्येक तलामा आकार घटाई काठलाई नक्कासी गरिएका स्ट्रटहरूद्वारा एक अर्कालाई सपोर्ट दिँदै विभिन्न तहमा छाना राखी आरोही क्रममा तलदेखि माथिसम्म व्यवस्थित गरेर मिलाइएको हुन्छ। विभिन्न आकृति कुदिएका जालीदार फैलिएका झ्याल, सुन र मिश्र जस्तै देखिने पित्तल र काँस्यले बनेका गजुर, छाना र ढोका यो शैलीका विशेषता नै हो। प्यागोडा शैलीमा नेपालका पशुपतिनाथ, काष्ठमण्डप मन्दिर लगायतका अन्य मन्दिरहरू पनि बनेका छन्। प्यागोडा वास्तुकला नेपालमा 13औं शताब्दीतिर विकास भएको मानिन्छ। त्यसैगरी नम्बर 2 मा छ स्तूपा शैली। नेपालको प्राचीन वास्तुकला मध्येको दोस्रो चर्चित वास्तुकला स्तूपा शैली हो। यस प्राचीन वास्तुकलामा स्मारकहरूको माथिल्लो भागमा पिरामिड जस्तो संरचना र वर्गाकार आधारका साथ एक विशिष्ट गोलार्ध गुम्बज आकार रहेको हुन्छ। केही स्तूप संरचनाहरूमा बौद्ध मन्त्र तथा धर्मग्रन्थका अंशहरू राम्रोसँग कुदिएको देख्न सकिन्छ। प्राचीन समयमा स्तूपहरू बुद्धका र उहाँका चेलाहरूको अवशेषहरूलाई संरक्षण गर्न बनाउने चलन थियो। बुद्धका 5 तत्त्वहरू पृथ्वी, अग्नि, जल, वायु र अन्तरिक्षको प्रतिनिधित्व गर्ने विश्वास गरिएको यो शैली नेपालमा भारतीय सम्राट अशोकले भित्र्याएको विश्वास गरिन्छ। र नम्बर 3 मा शिखर शैली। प्राचीन नेपालको चर्चित मध्येको अर्को शिखर शैली नेपाली शिल्पी तथा वास्तुकारहरूको प्रतिभाको अर्को प्रमाण हो। संस्कृत भाषा अनुसार शिखरको अर्थ पहाडको चुचुरो हो। त्यसैले शिखर शैली स्मारकको आकार पहाडको चुचुरो वा पिरामिड जस्तो देखिन्छ। अत्याधिक विस्तृत तथा जटिल कलाकृतिहरूले शिखर शैलीका स्मारकहरू वा मन्दिरहरूको बाहिरी भागलाई सजाउने गरेको पाइन्छ। नम्बर 4 मा मुगल शैली। नेपालमा मुगल शैली लिच्छवी समयमा सुरु भएको भए पनि यसलाई खासै अन्य शासकहरूले निरन्तरता दिएको भने पाइँदैन। नेपालमा लिच्छवी शासनपछि मल्लकालीन समयमा मुगल शैलीभन्दा पनि प्यागोडा शैलीलाई नै निरन्तरता दिएको थियो। त्यसैगरी शाहकालीन समयमा पनि मल्लकालीन प्यागोडा शैलीलाई नै कायम गरेको पाइन्छ। मुगल शैली भारत हुँदै नेपाल प्रवेश गरेको हुनाले जनकपुर स्थित जानकी मन्दिर र लुम्बिनीको लोटस मन्दिर मुगल शैलीमा निर्माण भएको पाइन्छ। अब नेपालमा प्यागोडा, स्तूपा तथा शिखर शैलीमा निर्माण भएका केही ख्यातिप्राप्त मठ मन्दिरहरू तथा दरबारहरूको पनि चर्चा गरौँ। नेपालको प्राचीन प्रचलन अनुसार थुप्रै कलाकृति तथा वास्तुकलाहरूको निर्माण प्यागोडा, स्तूपा र शिखर शैलीमा भएको पाइन्छ र यसै शैलीमा बनेका केही मठ मन्दिरहरूको चर्चा गरौँ। नम्बर 1, पशुपतिनाथ मन्दिर। काठमाडौँको सबैभन्दा पुरानो हिन्दू मन्दिरहरूमध्येको एक पशुपतिनाथ मन्दिर हो भन्ने कुरा सर्वविदितै छ। पशुपतिनाथको पवित्र धार्मिक स्थल 5औं शताब्दीको हो, तर पछि 13औं शताब्दीमा मल्ल शासनका शासक अनन्त मल्लले यसको पुनर्निर्माण गरेका थिए। घाम, पानी तथा भूकम्पका कारण थप क्षतिग्रस्त भएपछि पशुपतिनाथको मन्दिरलाई 17औं शताब्दीमा उत्कृष्ट कलाकृति र मुख्य मन्दिरसँगै 492वटा मन्दिरहरूको साथ पुनर्निर्माण गरिएको थियो। भगवान शिवका भक्तहरूका लागि सबैभन्दा पवित्र तीर्थस्थलहरूमध्ये एक पशुपतिनाथको मन्दिरमा दोहोरो छत छ, जुन पूर्णतया सुन र तामाले बनेको छ। जटिल रूपमा नक्कासी गरी काठका राफ्टहरू राखी एक अर्को छानालाई सपोर्ट दिई प्यागोडा शैलीमा निर्माण भएको छ पशुपतिनाथको मन्दिर। मन्दिरमा चारवटा मुख्य ढोकाहरू चाँदीको पानाले बनेका छन् र शीर्षमा सुनको शिखर वा गजुर रहेको छ। सम्पूर्ण मन्दिरको क्षेत्रफललाई दुई भागमा विभाजन गरिएको छ। भित्री परिसरमा पूजाका लागि मूर्ति राखिएको छ र बाहिरी परिसरलाई खुल्ला आँगन बनाइएको छ। पशुपतिनाथ मन्दिरको उच्च गुणस्तरले नेपाली वास्तुकला प्यागोडा शैलीको उत्कृष्ट उदाहरणलाई झल्काउँदछ। त्यसैले पनि पशुपतिनाथको मन्दिर विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ। अब कुरा गरौँ नम्बर 2 मा काठमाडौँ दरबार स्क्वायर। काठमाडौँ दरबार स्क्वायर अर्थात् हनुमान ढोका दरबार वरपरको क्षेत्रका बासिन्दाका लागि सामान्य नाम हो। नेपालमा 3वटा दरबार स्क्वायरहरू रहेका छन्, जसमध्ये सबैभन्दा प्रसिद्ध काठमाडौँ दरबार स्क्वायर नै हो। हनुमान ढोका दरबार स्क्वायरको रूपमा पनि काठमाडौँ दरबार स्क्वायरलाई चिनिन्छ। यो क्षेत्रले प्राचीन समयमा शाही दरबारको आँगनको रूपमा सेवा गर्दथ्यो, जहाँ राजाहरू सिंहासनमा बस्ने गर्दथे। यस चतुर्भुजको निर्माण लिच्छवी शासनकालको पुरानो समयको हो। यद्यपि मल्लहरूको शासनकालमा यसको धेरै पटक मर्मत भने गरिएको थियो। युनेस्को विश्व सम्पदा क्षेत्र काठमाडौँ दरबार स्क्वायरमा धेरै पुरातन मन्दिर र सङ्ग्रहालयहरू छन्। सबैमा धेरै छानाहरू छन्, जुन नेपालको वास्तुकला प्यागोडा शैलीको एक विशिष्ट विशेषता हो। धेरै रङ्गीन नक्कासी र जटिल कलाकृतिका साथ यो स्थानले नेवारी समुदायमा रहेको असाधारण प्रतिभाको प्रमाण दिन्छ। काठमाडौँ दरबार स्क्वायरमा अवस्थित केही प्रसिद्ध तीर्थहरू तलेजु मन्दिर, काष्ठमण्डपको मन्दिर र कृष्ण मन्दिरहरू रहेका छन्। अब एकैछिन चर्चा गरौँ नम्बर 3 मा पाटन दरबार स्क्वायरको। काठमाडौँ उपत्यकामा अवस्थित अर्को दरबार स्क्वायर पाटन दरबार स्क्वायर हो, जुन नेपालको सबैभन्दा प्रसिद्ध पर्यटकीय आकर्षणहरूमध्येको एक हो भनेर दावी गरिन्छ। यस पाटन दरबार स्क्वायरको स्थापनाको इतिहास अज्ञात भए तापनि एउटा साझा धारणा छ, त्यो के भने मल्ल शासकहरूले धेरैजसो महत्त्वपूर्ण परिवर्तनहरू पाटन दरबारमा गरेका थिए। लगभग 130 आँगन अथवा बहल र 55वटा प्रमुख मन्दिरहरूसहित दुई भागमा विभाजित छ पाटन दरबार स्क्वायर। पाटन दरबार स्क्वायरको भित्री परिसरमा प्राचीन दरबारहरू छन्। बाहिरी क्षेत्रमा प्राय दुई तहभन्दा बढी छाना र जटिल कलाकृति भएका असङ्ख्य प्यागोडा आकारका मन्दिरहरू छन् र यो त्यहाँको रैथाने नेवारहरूको असाधारण प्रतिभाको प्रतीक पनि हो। पाटन दरबार स्क्वायरको केन्द्रमा असाधारण वास्तुकलाको उत्कृष्ट प्रदर्शन छ र यो स्थानीय नेवारहरूको उत्कृष्ट ऐतिहासिक कला हो भनेर दाबी पनि गरिन्छ। दरबारको रक्षा गर्ने अद्वितीय हनुमानको मूर्ति छ। भगवान शिव, देवी पार्वती र भगवान कृष्ण जस्ता असङ्ख्य हिन्दू पौराणिक देवताहरू र देवीहरूको मूर्तिहरूको साथ यो नेवार शिल्पकार तथा वास्तुकारले निर्माण गरेका सबैभन्दा उत्कृष्ट कलाको नमुना पनि हो। पाटन दरबार स्क्वायर पनि विश्व सम्पदा सूचीमा सूचीकृत प्राचीन दरबार हो। त्यसै गरी अब नम्बर 4 मा भक्तपुर दरबार स्क्वायरको चर्चा गरौँ। काठमाडौँ उपत्यकाका 3 दरबार स्क्वायर मध्येको एक उत्कृष्ट प्राचीनकालीन वास्तुकला भक्तपुर दरबार स्क्वायरले पनि नेपालको समृद्ध सांस्कृतिक पृष्ठभूमिलाई र नेवारी समुदायको उत्कृष्टतालाई चित्रण गर्दछ। नेपालको सबैभन्दा सुन्दर सम्पदा स्थलहरूमध्ये एक यो 17औं शताब्दीमा मल्ल शासनकालमा राजा भूपतिन्द्र मल्लले निर्माण गरेका थिए। यहाँ भक्तपुर दरबार स्क्वायर, तौमडी स्क्वायर, दत्तात्रेय स्क्वायर र पोटरी स्क्वायर गरी चारवटा स्क्वायर छन्। धेरै छाना भएका मन्दिरहरू पनि प्रशस्त छन्। दरबार परिसरमा प्राचीन शासकहरूको धेरै मूर्तिहरू र धार्मिक महत्त्वका जीवित आकारका जनावरहरू ढुङ्गामा कुदिएको पाइन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार स्क्वायरको मुख्य आकर्षणहरूमध्ये एक 55औं झ्याले दरबारको प्रवेशद्वारमा सुनौलो गेट र धार्मिक पदहरूले कुदिएका जटिल नक्कासी, चित्र तथा कलाकृति रहेको पाइन्छ। भक्तपुर दरबार स्क्वायरको पर्खालहरूमा पनि प्रशस्त मात्रामा चित्रहरू सजाएको पाइन्छ। अब एकैछिन चर्चा गरौँ दरबारभन्दा बाहेक मठ मन्दिरहरू र नम्बर 5 मा काष्ठमण्डप मन्दिरको चर्चा गरौँ। काष्ठमण्डप मन्दिर हनुमान ढोका दरबार स्क्वायरमा अवस्थित 3 तहको मन्दिर हो, जुन मल्ल शासनकालको हो। यसलाई काष्ठमण्डपमा अनुवाद गरिएको छ र एउटै रुखबाट बनाएको मानिन्छ। सुरुमा यस काष्ठमण्डप मन्दिरले पवित्र समारोहका लागि मञ्चको रूपमा सेवा गर्ने गर्दथ्यो। तथापि यसलाई पछि सन्त गोरखनाथलाई समर्पित मन्दिर बनाइएको हो। पुरातन पाण्डुलिपिहरूका अनुसार सन्त गोरखनाथ मत्स्येन्द्रनाथको रथ यात्रामा मानव भेषमा सामेल भएको भनिएको छ। उहाँलाई तान्त्रिकले देखेपछि उनलाई आजीवन कारावासको श्राप दिए, तर पछि गोरखनाथ र तान्त्रिक दुवैबीच सम्झौता भएको मानिन्छ, जसअनुसार गोरखनाथले एउटा सालको रुख फलाए र त्यही सालको रुखलाई प्रयोग गरी तान्त्रिकले मन्दिर बनाएका थिए काष्ठमण्डप। सन्त गोरखनाथलाई समर्पित यस मन्दिरलाई मारुसत गोरखनाथको खुट्टाको छापले यस मन्दिरलाई सधैँ प्रतिनिधित्व गर्ने गरेको पाइन्छ। यद्यपि यो 3 स्तरीय प्यागोडा मन्दिरमा शिखरको अभाव छ, जुन प्यागोडा शैलीको अभिन्न अङ्गको रूपमा लिने गरिन्छ। अब कुरा गरौँ सब नेपालकै सबैभन्दा पुरानो मन्दिर नम्बर 6 मा चाँगु नारायण मन्दिर। नारायण भनेर चिनिने सानो रमणीय नेपाली गाउँ हुँदै कैयौँ खुड्किलाहरू चढेर चाँगु नारायणको मन्दिरसम्मको यात्रा गर्न सकिन्छ। मन्दिरको गरुड स्तम्भमा रहेको शिलालेखका अनुसार यस हिन्दू मन्दिरको उत्पत्ति चौथो शताब्दीको समयमा भएको मानिन्छ। यो मन्दिर भगवान विष्णुलाई समर्पित मन्दिर हो, जो नारायण वा नयाँ युगको सृष्टिकर्ताको रूपमा पनि चिनिन्छ। पुरै मन्दिर परिसर रङ्गीन मूर्तिकलाले भरिएको छ, सुन्दर ढङ्गले काठबाट कोरिएको छ। नेपालको सबैभन्दा पुरानो मन्दिरहरूमध्ये एक मानिन्छ चाँगु नारायणको मन्दिर। दोहोरो छाना भएको मन्दिर अग्लो स्थानमा विराजमान छ। चारवटा प्रवेशद्वारहरू यस मन्दिरमा रहेका छन्। सिंह र गरुडको जीवन आकारको मूर्तिद्वारा यस मन्दिर संरक्षित छ। मन्दिरको छानालाई टेवा दिने टुँडालमा भगवान विष्णुका विभिन्न अवतारहरू कुदिएको पाइन्छ। मन्दिरमा अधिकांश ढुङ्गाका स्तम्भहरू श्लोक वा पदहरू कुदिएका छन्, जुन हिन्दू धर्मका लागि धेरै महत्त्वपूर्ण मानिन्छ। चाँगु नारायणको मन्दिर पनि विश्व सम्पदा सूचीमा सूचीकृत नेपाली वास्तुकला हो। अब चर्चा गरौँ बौद्ध धर्मसँग सम्बन्धित स्तूपाहरू र नम्बर 7 मा बौद्धनाथ स्तूपा। नेपालको सबैभन्दा शुभ बौद्ध तीर्थस्थलहरूमध्ये एक बौद्धनाथ स्तूपा 1500 वर्ष पुरानो हो। सबै धर्ममध्ये विशेष गरी बौद्ध धर्मका अनुयायीहरूलाई ठूलो मात्रामा आकर्षित गर्ने गर्दछ बौद्धनाथ स्तूपा।
यस बौद्धनाथ स्तूपाको किंवदन्ती अनुसार यो तिब्बती राजा सोगतसेन गाम्पोले अन्जानमा आफ्ना बुबाको हत्या गरेपछि निर्माण गरेको भन्ने रहेको छ। करिब 118 फिटको उचाइमा बनेको नेपालका धेरै विश्व सम्पदामा सूचीकृत सम्पदाहरू मध्येको एक हो बौद्धनाथ स्तूपा। नेपालमा सुनौलो चुचुरो सहित विशाल सेतो गोलार्धको गुम्बज रहेको छ बौद्धनाथ स्तूपा। बौद्धनाथ स्तूपामा सुनौलो चुचुरो सहितको विशाल सेतो गोलार्धको गुम्बज छ र यसको चारैतिर चित्रित आँखाहरू छन्। यस वास्तुकलालाई चमत्कारिक रूपमा बनाइएको हुनाले यसको विशेष महत्त्व रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूपाको शिखरले माउन्ट सुमेरुलाई प्रतिनिधित्व गर्दछ। आध्यात्मिक ब्रह्माण्डको केन्द्र, देवताहरूको घर पनि मानिन्छ। सुनौलो चन्द्रमा हावाको प्रतिनिधित्व हो भने स्तूपको 13औं पाइलाले ज्ञानको मार्गको रूपमा चित्रण गर्दछ अथवा बोधिको प्रतिनिधित्व गर्दछ। केन्द्रीय टावरको चारैतिर चित्रित आँखाको जोडीले भगवान बुद्धको सर्वज्ञ प्रकृतिको प्रतिनिधित्व गर्दछ, जबकि आँखाको तल चित्रित नाकले एकताको प्रतीकको रूपमा चित्रण गर्दछ। आध्यात्मिक ज्ञानमा पुग्ने एकमात्र बाटोको रूपमा चित्रित गरिएको छ बौद्धनाथ स्तूपालाई। बौद्धनाथ स्तूपाको गोलार्ध गुम्बजले ब्रह्माण्डको प्रतिनिधित्व गर्दछ र गोलार्ध गुम्बजलाई समर्थन गर्न दुई गोलाकार पिलरहरू बनाइएको छ, जसले पानीको प्रतिनिधित्व गर्दछ।
अब आठौँ नम्बरमा चर्चा गरौँ स्वयम्भूनाथ स्तूपा।
बौद्ध तीर्थयात्रीहरूका लागि सबैभन्दा शक्तिशाली तीर्थस्थल मानिने स्वयम्भूनाथ स्तूपा नेपालको सबैभन्दा प्रभावशाली र पुरानो वास्तुकला मध्येको एक हो र यसलाई चमत्कारिक रूपमा निर्माण गरिएको छ। स्वयम्भूनाथको अर्थ स्वयं निर्मित हो। यो काठमाडौँ उपत्यकामा अवस्थित छ। बौद्ध धर्ममा समर्पित तीर्थयात्रीहरूले स्तूपको शीर्षमा पुग्न 365वटा सिँढीहरू चढ्नुपर्छ। एक प्रसिद्ध किंवदन्ती अनुसार उपत्यकामा कुनै समय एक विशाल ताल थियो जहाँ कमल फुलेको थियो, तर पछि पानी सुक्यो र कमल पवित्र स्वयम्भूनाथको रूपमा चाहिँ निर्माण भयो भन्ने मानिन्छ। मङ्की टेम्पल भनेर पनि चिनिने स्वयम्भूनाथ स्तूपामा सेतो गोलार्धको गुम्बज छ, जसले पृथ्वीको प्रतिनिधित्व गर्दछ र 13औं स्पायरको तहले आध्यात्मिक ज्ञानको प्रतीकको रूपमा प्रतिनिधित्व गर्दछ। स्वयम्भूनाथको प्रत्येक छेउमा तीनवटा आँखा चित्रित छन्, जहाँ आँखाको जोडी वा सबै देख्ने आँखाले भगवान बुद्धको सर्वव्यापितालाई चित्रण गर्दछ, जबकि तेस्रो आँखाले बुद्धिको प्रतिनिधित्व गर्दछ। घुमौरो प्रश्न चिन्ह आकारको नाक एकताको प्रतीक हो। स्वयम्भूनाथ मन्दिर पनि विश्व सम्पदामा सूचीकृत सम्पदा रहेको हुनाले यसको महत्त्व पनि बेग्लै रहेको पाइन्छ। अब एकैछिन कुरा गरौँ शिखर शैलीमा निर्मित कृष्ण मन्दिरको र 9 नम्बरमा रहेको छ कृष्ण मन्दिर। मल्ल शासनकालका राजा सिद्धि नरसिंह मल्लले निर्माण गरेको यो मन्दिर नेपालको शिखर शैलीको वास्तुकलाको उत्कृष्ट उदाहरण हो। किंवदन्ती अनुसार कृष्ण मन्दिर राजाले देखेको सपनाको परिणामको रूपमा निर्माण गरिएको मानिन्छ। पाटनका राजाले आफ्नो दरबारको अगाडि उभिएर भगवान कृष्णको कल्पना गरेका थिए। त्यसपछि उनले त्यही ठाउँमा कृष्ण मन्दिर बनाउने निर्णय गरेका थिए। प्रत्येक वर्ष भाद्र महिनामा यस मन्दिरमा भगवान कृष्णको जन्मदिन कृष्ण जयन्ती मनाउने प्रचलन रहेको छ। सिद्धि नरसिंह मल्लद्वारा निर्मित कृष्ण मन्दिरको संरचनामा पुरातन समयका नेपाली कारिगरहरूले बनाएको असाधारण कुशलता र कामको गुणस्तरलाई चित्रण गर्ने उत्कृष्ट कलाकृतिसहित 21वटा पूर्ण आकारका चुचुराहरू रहेका छन्। स्पायरहरू मुनि 3 तलाहरू छन्, जसमध्ये प्रत्येकमा 3 फरक देवताहरू छन्, अर्थात् भगवान शिव, भगवान कृष्ण र भगवान लोकेश्वर रहेका छन्। कृष्ण मन्दिरमा महाभारत र रामायणका चित्रकथासँगै हिन्दू र बौद्ध धर्मावलम्बीहरूका लागि पनि परिचित नाम हो कृष्ण मन्दिर। अब चर्चा गरौँ महाबौद्ध मन्दिर पाटन। 10औं नम्बरमा महाबौद्ध मन्दिर पाटन। पाटन महाबौद्ध मन्दिरको नाम 1008 टेराकोटा टाइल्सबाट आएको हो, जसले मन्दिरहरूको सम्पूर्ण संरचनालाई ढाक्दछ। 16औं शताब्दीमा पाटनका अभयराज शाक्य नामका एक भक्तले निर्माण गरेको मानिन्छ, जसले भगवान बुद्धले बुद्धत्व प्राप्त गरेको भनिएको भारतको महाबोधि मन्दिरको भ्रमण गरेपछि प्रेरित भएर उनले सिक्का बनाउने कला सिके र पछि टक्साल बनाउने अनुमति पाएपछि उनले यो मन्दिर बनाउन थालेका थिए। उनको आकस्मिक निधनका कारण उनका छोराले यो अद्भुत संरचना निर्माण सम्पन्न गरेका थिए। आज पनि यो प्राचीन शिखर शैलीको मन्दिर स्थानीय बजारहरूको भिडभाडको बीचमा सानो चोकमा अग्लो रहेको छ। निकै गर्विलो इतिहाससहित र कलाकृतिसहित उभिएको यस पाटन महाबौद्ध मन्दिर अहिले पनि उत्तिकै आकर्षक रूपमा रहेको पाइन्छ। हजुरहरूलाई यो विभिन्न मठ मन्दिर र नेपाली कला सभ्यतासँग सम्बन्धित भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेमा अथवा जानकारीमूलक लागेको छ भने आगामी दिनमा यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि च्यानललाई लाइक गरी सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र आगामी दिनमा फेरि कुनै नयाँ जानकारीमूलक भिडियोका साथ हजुरहरूमाझ उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। नमस्ते।